इजरायल र दक्षिण कोरिया जाने तयारीमा रहेका नेपालीका लागि सरकारको महत्त्वपूर्ण सूचना आएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले दुवै देशको प्रक्रिया बुझेर मात्र अघि बढ्न समेत आग्रह गरेको छ। इजरायलतर्फ सन् 2020 को श्रम सम्झौता अनुसार नेपाली श्रमिकहरू दीर्घकालीन स्याहार केन्द्रमा काम गर्दै आइरहेका छन्। पछिल्लो लकी ड्र मार्फत 2112 जना छनौट भएका थिए र धेरैजसो इजरायल पुगिसकेका छन्। तर लकी ड्रमा नपरेका 1153 जनालाई पनि समेट्ने प्रयास भए पनि अहिले त्यो प्रक्रिया अघि बढ्न नसकेको मन्त्रालयले जनाएको छ। अब इच्छुक उम्मेद्वारहरूले आगामी नयाँ विज्ञापन कुर्नुपर्ने भएको छ। त्यस्तै गरी कोरियाका लागि इपिएस मार्फत जाने तयारीमा रहेका नेपालीलाई पनि मन्त्रालयले सावधानी अपनाउन आग्रह गरेको छ। भाषा परीक्षा पास गरेर रोस्टरमा पर्न लागेका केही उम्मेद्वारले बारम्बार रोस्टर थप र समय बढाउन माग गर्दै आए पनि प्रक्रिया नेपाल कोरिया समझदारी अनुसार मात्रै अघि बढ्ने स्पष्ट पारिएको छ। यस्तै मन्त्रालयको सन्देश स्पष्ट छ, हल्लामा होइन आधिकारिक सूचनामा भर पर्नुहोस्, प्रक्रिया बुझ्नुहोस्, धैर्य गर्नुहोस् अनि मात्र अघि बढ्नुहोस्।